नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। सहकारी ठगीबारे अनुसन्धान गर्न बनेको संसदीय समितिले विभिन्न निर्णय गरिरहेको छ। पीडितसँगको छलफलदेखि जेलमा रहेका सहकारी सञ्चालकहरूसँग समेत बयान लिने तयारी समितिको छ। विभिन्न कागजात मगाउने, प्रहरीसँग बयान लिनेदेखि थुप्रै विषयमा पाइला अघि बढाइरहेको समितिले कस्तो निष्कर्ष निकाल्ला, पीडितलाई न्याय दिलाउन सक्षम बन्ला त शङ्का र प्रश्नहरू छन्। सहकारी बचत अपचलनमा केबी उप्रेती जस्ता मानिसहरू पनि संलग्न रहेको अवस्था र गीतेन्द्र बाबु राई अहिलेसम्म फरार रहेको अवस्था र आरोप लागेका व्यक्ति सरकारी उच्च ओहदामा रहेको विषयले पनि समितिमाथि शङ्का स्वाभाविक छ। सत्ता सहकार्य मिले उन्मुक्ति नमिले कडाई गर्ने प्रवृत्तिलाई समितिमा रहेका सदस्यले सन्तुलन मिलाउनु पर्नेछ। निष्पक्ष छानबिनबाट आउने निष्कर्षको कार्यान्वयन पनि यथाशक्य हुनुपर्नेछ। पीडितलाई कहिलेसम्म पीडित बनाउने, न्याय दिन भन्दै बनेको समितिले यस्ता विषयमा ध्यान दिन आवश्यक छ। संसदीय समितिले विभिन्न नजिर अदालतमा फैसला र विद्यमान कानुनमा देखिएका त्रुटिलाई समेत समाधान गर्ने गरी ठगीमा संलग्नमाथि कडा कारवाहीको सिफारिस गरोस्। दोषी छुट्न हुँदैन, निर्दोष फस्न हुँदैन। समितिले आफ्नो कार्यादेश अनुसार पीडित मैत्री अनुसन्धान गरोस्, जनतालाई चाहिएको न्याय दिलाओस्।
अब न्युज 8का हेडलाइन्स। अस्थिरता अन्त्य गर्न काङ्ग्रेस एमालेको गठबन्धन बनेको ओलीको दावी, मन्त्रालय बाँडफाँटमा बराबरीको हैसियत, संविधान संशोधनमा हल्ला फिजाइएको भन्दै ओलीले गरे प्रतिपक्ष।
अहिले धेरै कुराहरू बजारमा आएका छन्। तत्सम्बन्धमा त्यस्तो डिटेलमा कुरा भइसकेका छैन।
सत्ता गुम्ने निश्चित भएसँगै समाजवादी मोर्चा बिउत्याउने प्रयासमा प्रधानमन्त्री प्रचण्ड, बालुवाटारमा माधव झलनाथसँगै विप्लवसँग छलफल, पाइपलाइनमा रहेका एकता पनि कार्यान्वयनमा जाने।
छैन, दस्तखतै भइसक्यो, अब सकियो सरी भनेपछि मात्रै अनि बल्ल यो विषयवस्तु बाहिर आयो।
रासोपाबाट निकालिएपछि मुकुलले पत्रकार सम्मेलनबाटै गरे रवि विरुद्ध राहदानी र सहकारी प्रकरणमा छानबिनको माग, रविले काठमाडौँको मेयरमा पनि हिम्मत नगरेको आरोप।
पार्टीको केन्द्रीय समितिले तत्काल, राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल रवि लामिछाने उप स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्छ।
धार्मिक तथा पर्यटकीय काठमाडौँको पासुपत क्षेत्रको अवस्था अस्तव्यस्त र प्रदूषित, भत्काइएको एक वर्षसम्म पनि बनेन मन्दिर प्रवेशको मूल बाटो।
स्थिर सरकार नभएको हुनाले यस्तो भएको हो। तर पशुपति कोषले चाहिँ यसलाई राम्रो चाहिँ व्यवस्थित गर्नुपर्ने हो दर्शनालुहरूको लागि।
र साउदीमा मृत्युदण्ड सुनाइएका जनकपुरका रामा आशिष यादवलाई जीवनदान, पीडित परिवारसँग 50 लाख ब्लड मनीको सहमतिपछि कौन्सुलर विभागमा कागजात पेश। हामी निरन्तर न्युजमा छौँ। नयाँ सहकार्यसहित सत्ताको नेतृत्व मुखैमा आएपछि एमाले दङ्ग परिरहेको छ। क्षमता भएकालाई सरकारमा पठाउने हल्ला समेत उत्तिकै गरिरहेको छ एमाले। मन्त्रालय बाँडफाँडदेखि काङ्ग्रेससँगको हैसियतबारे बोलिरहेको एमाले नेतृत्व गर्ने सरकारले के जनतामा व्याप्त निराशा चिर्न सफल बन्ला? केपी ओली नेतृत्वबाट आशाका आधार छन् त? एक रिपोर्ट।
कङ्ग्रेस एमाले बीच भएको सहमति अनुसार एमाले अध्यक्ष केपी ओलीले प्रचण्डले विश्वासको मत नपाएपछि सत्ता नेतृत्व लिनेछन्। सत्ता नेतृत्व लिनुअघि संविधान संशोधनको विषयलाई जोडतोडले उठाइएको छ भने शक्ति बाँडफाँडको विषय पनि उत्तिकै पेचिलो बनिरहेको छ। संविधान संशोधन गर्ने भन्दै कङ्ग्रेस नेताहरूले गरिरहेको भाषणबाजी र जनतामा संविधान संशोधनको मुद्दाबारे चलिरहेको आशंकाका बीच ओली आफैले यो विषयमा प्रष्टीकरण दिएका छन्। ओलीले संविधान संशोधन गर्ने कुरामा सहमत भए पनि कुन कुन बुँदा भन्ने छलफल नै नभएको दावी गरेका छन्।
संविधान एउटा गतिशील दस्तावेज हो, समाजको पथ प्रदर्शक हो, डोर्याउने, समाजलाई डोर्याउने एउटा मूल कानुन हो। र त्यो मूल कानुन समयानुकूल ढङ्गले परिवर्तित परिमार्जित हुँदै जानु उपयुक्त हुन्छ। त्यसै भएर हामीले कतिपय प्रश्नमा संविधान संशोधन गर्नुपर्छ भनेर भनेका छौँ। त्यसमा अलि डिटेलमा पछि गएर गर्नेछौँ।
अहिले धेरै कुराहरू बजारमा आएका छन्, तत्सम्बन्धमा त्यस्तो डिटेलमा कुरा भइसकेका छैन।
ओली संविधान संशोधनको विषयले हौसिएका छन् वा दुखी बनेका छन् त्यो उनले पद सम्हालेपछि मात्रै थाहा होला। तर कङ्ग्रेस एमाले गठबन्धनलाई राप्रपाले गरेको पहिलो समर्थन भने शङ्काको घेरामा परेको छ। यस्तोमा सरकारले पष्टगमनतर्फ मुलुकलाई लैजान खोजेको आरोप माओवादी लगायतका दलहरूले लगाइरहेका छन्। सत्ता समीकरण फेर्न ओलीले षड्यन्त्र गरेको र धोका दिएको आरोप लाग्न थालेपछि उनले अस्थिरता अन्त्य गर्न पनि दुई ठूला दल मिलेको दावी गरेका छन्।
महिना महिनामा सरकार फेरिने अवस्था बन्ने, कहिले यसका तिर जान्छ कहिले उसकातिर, चार्जसिट छ ऊ मुख्यमन्त्री चाहिने, यस्ता खालका अस्थिरता, बार्गेनिङ, अस्वस्थ खेल, आफ्ना निजी स्वार्थ, दलगत स्वार्थलाई केन्द्र भागमा राखेर विकास निर्माणलाई केन्द्र भागमा नराख्ने, जनताका आवश्यकतालाई, कामलाई केन्द्र भागमा नराख्ने, यसरी विभिन्न ढङ्गले।
मिलिजुली सरकार बन्ने भएपछि शक्ति बाँडफाँड पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यस्तोमा ओली आफैले कङ्ग्रेस एमाले बराबरीको हैसियतमा मन्त्रालय बाँडफाँड गर्ने दावी पनि गरेका छन्।
यो पार्टीले यो मन्त्रालय, यो पार्टीले को को सरकारमा सामेल हुने, कसको स्थिति के के हुने भन्ने कुरा साधारणतया हैसियतको आधारमा, बराबरीको हैसियतमा कङ्ग्रेस र एमाले सामान्यतः बराबरीको हैसियतमा व्यवहार गर्छन् र सामान्यतः स्ट्रेन्थको आधारमा पनि पार्टीहरूलाई स्थान निर्धारित गर्ने कुरा भने स्ट्रेन्थको आधारमा।
एमाले सचिवालय बैठकले पनि प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछानेले स्टन्ट गरेको आरोप लगाएको छ।
प्रचण्ड 19 महिनादेखि सरकारमा हुनुहुन्छ। फाइल खोल्न कसले रोकेको थियो उहाँले? कसैले रोकेको थियो? हातखुट्टा बाँधिदिएको थियो कि? रविजी पनि अघिल्लोचोटि 2 महिना र अहिले चाहिँ 4 महिना हुनुहुन्छ। कसले रोकेको थियो? त्यस कारणले यो एउटा स्टन्ट मात्रै हो। आफू असफल भइसकेपछि या सत्ताबाट बाहिरिनु परेपछि एउटा न एउटा कुनै बहाना बनाउनु पर्ने भएको कारणले उहाँहरूले गर्नुभएको बहाना हो।
कङ्ग्रेस एमाले गठबन्धनको भविष्य। कङ्ग्रेस एमाले बीच 2084 को निर्वाचनसम्म नै गठबन्धन गर्ने सहमति जुटेको बताइएको छ। आलोपालो प्रधानमन्त्री बन्ने सहमति ओली र शेरबहादुर देउवाबीच भएको बताइन्छ। तर यो सरकार लामो समय जान नसक्ने विश्लेषण सरकार गठन नहुँदै हुन थालेको छ। भूराजनैतिक चलखेल तीव्र बन्न थालेको र सरकार अमेरिकी लबीमा पुगेको विश्लेषण व्याप्त बनिरहेको छ। दक्षिण पश्चिमाहरूले सरकार निर्माणका लागि निर्णायक पहल गर्दै चीनलाई घेराबन्दीमा पार्ने षड्यन्त्र सुरु गरेको आरोप वामपन्थी नेताहरूले लगाइरहेका छन्। हुन त कङ्ग्रेसले सरकार गठनको सहमति भएको भोलिपल्टै चिनिया सहायता परियोजना बीआरआईको ऋण अस्वीकार गर्ने निर्णय गरेको अवस्था छ। यता एमाले बीआरआई तत्काल कार्यान्वयनमा लैजानुपर्नेमा दृढ छ। यस्तोमा भू राजनैतिक चलखेल र देशको आन्तरिक राजनीति पनि चलायमान हुँदा सरकार लामो समय नजाने भविष्यवाणी गर्न थालिएको छ। यद्यपि यो सरकारले गर्ने काम कारबाही र एमाले कङ्ग्रेस बीचको आन्तरिक सहमति पालना हुन्जेल भने अब बन्ने सरकारको आयु रहने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सत्ता समीकरणमा नेकपा एमाले कोल्टे फेरेपछि प्रधानमन्त्री प्रचण्ड असार 28 गते विश्वासको मतबाटै बहिर्गमनमा जाने निश्चित छ। सत्ताबाट हात धुनु परेपछि प्रचण्डले फेरि शक्ति अभ्यासका लागि समाजवादी मोर्चालाई सक्रिय बनाउनेतर्फ ध्यान लगाउन थालेका छन्। समाजवादी र वामपन्थी मोर्चाबाट प्रचण्ड शक्ति अभ्यास गर्ने बाटोमा किन उद्वेलित हुँदैछन् त? एक रिपोर्ट।
प्रधानमन्त्री बनेपछि प्रचण्डले पार्टी निर्माणमा खास ध्यान दिन नसकेको गुनासो माओवादी केन्द्रभित्रै व्याप्त छ। पार्टी निर्माणमा ठोस पहल थाल्नुको साटो गठबन्धन र शक्ति अभ्यासमा जुटेपछि प्रचण्डमाथि पार्टीभित्रै परेको दबावलाई उनले समाजवादी मोर्चातर्फ ढल्काए। समाजवादी मोर्चाले केही अभ्यास गर्न खोजे पनि त्यो निर्णायक बन्न नसकिरहेका बेला उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाललाई विभाजन गराइदिएपछि मोर्चा त्यसै ओइलाए जस्तै भयो। उपेन्द्र यादवले त प्रचण्डलाई समाजवादी मोर्चा पोलेर खाइदिएको आरोप नै लगाए। एमालेसँगको सत्ता समीकरणमा निर्धक्क देखिएका प्रचण्डले वामपन्थी सहकार्यको लोभमा मोर्चालाई खासै महत्व दिएनन्। अझ प्रचण्डले समाजवादी मोर्चा भन्दा सत्ता र शक्तिको अभ्याससँगै एमाले र अध्यक्ष केपी ओलीसँगै राजनीतिक यात्राको सपना देख्न थाले। तर प्रचण्डलाई चकमा दिँदै ओलीले कंग्रेससँग मिलेर सरकार बनाउने सहमति नै गरेपछि उनी अन्ततः सत्ताबाट बाहिरिने स्थितिमा पुगे। ओलीले धोका दिएको विश्लेषण अहिले प्रचण्डबाट सर्वाधिक निस्कने अभिव्यक्ति बन्न पुगेको छ।
तीनजना नेताको बारेमा कुरा गर्ने हो भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाली कङ्ग्रेसका सभापतिसँग केपीजी त तीनजना बसेर कुरा गर्ने भन्नुभएको छ, के हो यो भनेर सोधेपछि नेपाली कङ्ग्रेसका सभापतिज्यूले होइन दस्तखतै भइसक्यो, अब सकियो सरी भनेपछि मात्रै अनि बल्ल यो विषयवस्तु बाहिर आयो।
माओवादीले यस्तो तनाव बेहोर्नु परेपछि फेरि प्रचण्डले अर्को सक्रियता देखाउन थालेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा समाजवादी मोर्चालाई सक्रिय पार्नका लागि उनले नेकपा एकीकृत समाजवादी पार्टीदेखि विप्लव लगायतलाई बोलाएर छलफल गरेका छन् भने उपेन्द्र यादव र अशोक राई भने सहभागी भएका छैनन्। पार्टी विभाजनको दुःखमा रहेका उपेन्द्रले के गर्छन् भन्न सकिने स्थिति छैन। तर प्रचण्डले बोलाएका यी सबै साना दल सरकारमा जान खुट्टा उचालेर बसेका छन्। यद्यपि कंग्रेस एमालेको सहकार्यमा पेलिने डर पनि उत्तिकै भएकाले उनीहरूले माओवादीसँगको दूरी पनि बढाइहालेका छैनन्। यस्तो अवस्थामा प्रचण्डले समाजवादी मोर्चालाई सक्रिय पार्दै फेरि शक्ति अभ्यास गर्ने र अन्तर्राष्ट्रिय समुदायसँग समेत नयाँ सन्देश दिने तयारी गरेको दावी छ। अब प्रचण्ड के गर्लान्? माओवादी केन्द्रसँग पार्टी एकीकरण नै गर्ने गरी तयारी गरेका महेन्द्र राई यादवको समूह र पार्टी एकताका लागि तमतयार भएका नेत्रविक्रम चन्द विप्लवलाई प्रचण्ड आफैले होल्ड गरेको अवस्था थियो। एमालेसँग वामपन्थी सहकार्यको रहर पालेका प्रचण्डलाई ओलीले धोका दिएपछि प्रचण्डले अब एकताको लाइनमा बसेकाहरूसँग समेत तीव्र र सघन वार्ता गर्नेछन्। महेन्द्र राई यादव तयार भए पनि विप्लव भने हच्किने सम्भावना पनि छ। विप्लवले प्रचण्डलाई भन्दा उपाध्यक्ष कृष्णबहादुर महरालाई विश्वास गर्ने भएकाले पनि महराले सक्रियता नदेखाएसम्म एकताको कुराले निकास पाउने सम्भावना कम छ। अर्थपूर्ण राजनीतिको संकेत। सत्ताबाट बहिर्गमनमा पर्ने निश्चित बनेपछि सक्रिय बन्न खोजेका प्रचण्डले अब कृष्णबहादुर महरालाई समेत सक्रिय बनाउने सम्भावना छ। प्रहरीले महरालाई सुन प्रकरणमा मुद्दा नचलाउने निर्णय गरिसकेको छ। महरा विरुद्ध मुद्दा नचल्ने भएपछि महरालाई सक्रिय बनाउन सकिने विश्लेषण प्रचण्डको रहेको बताइन्छ। तर छोरा राहुल महरा पूर्वपक्षका लागि थुनामै रहेकाले पनि महरा तत्काल सक्रिय होलान् त शङ्का भनेछ। यद्यपि विप्लव लगायतका नेताहरूलाई पार्टीमा भित्र्याउनका लागि भए पनि अब प्रचण्डले आफ्नो क्षमताले भ्याएसम्मका सबै चाल चल्नेमा भने शङ्का छैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनादेखि नै सभापति रवि लामिछानेको विषयमा सार्वजनिक अभिव्यक्ति दिँदै आएका मुकुल ढकालले आफू अहिले पनि महामन्त्री नै रहेको दावी गरेका छन्। रवि विरुद्ध राहदानी र सहकारी ठगीमा अनुसन्धानको माग गरेका मुकुलले उपसभापति डीपीदेखि धेरै नेताविरुद्ध तितो ओकलेका छन्। अहिले कारबाहीमा परेका मुकुल अनि सभापति रविको सम्बन्ध कस्तो हो त? उपसभापति डीपीले मुकुल विरुद्ध गतिविधि कसरी र किन गरे त? एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्री र प्रवक्ताबाट कारवाही गरेपछि पत्रकार सम्मेलनको आयोजना गर्दै मुकुल ढकालले पार्टी स्थापनाका समयको विभिन्न चरणको विषयमा बखान गरेका छन्। रासोपा स्थापनामा डोलप्रसाद अर्यालले आर्थिक पाटो व्यवस्थापन गरेको र पार्टी दस्तावेजदेखि अरू सबै काम आफूले गरेको दावी गरेका मुकुलले रविको क्रेज उम्दा भएकै कारण सहकार्य भएको स्वीकार गरेका छन्। तर त्यस समय रविले पार्टी खोल्ने भन्दा पनि काठमाडौँ महानगरपालिकाको मेयर बन्ने इच्छा राखेका थिए। तर मेयरको उम्मेदवारी दिन रविले आँट गर्न नसक्दा त्यो अवस्था फुत्किएको समेत मुकुलले खुलाएका छन्। मुकुलले रविसँगको सहकार्य र पार्टी स्थापनामा लामो भूमिका राखे पनि अहिले रासोपा पार्टी भन्दा पनि रविको क्लब जस्तो बन्न पुगेको आरोप समेत लगाएका छन्। रासोपाले पार्टीमा हुनुपर्ने मान्यता नै नबोकेको दावी गरेका उनले रविको दबदबा पार्टीमा चल्ने गरेको आरोप समेत लगाए।
पार्टी कार्यालय जुन कब्जा गरिएको छ, मैले त प्रतिवेदनको मार्फत पनि भनिसकेको छु, पार्टी एलिटहरूको कब्जामा गइसक्यो भनेर, र त्यो एलिटहरूको कब्जामा आज पार्टी कार्यालय छ र पार्टी कार्यालय एलिटहरूको कब्जामा गएको कारणले गर्दाखेरि रवि लामिछानेको क्लबले त पार्टी कार्यालय कब्जा गरेको कारणले गर्दाखेरि आज यसरी मैले बाहिर तपाईँहरूसँग भेटघाट गर्नु पर्यो। म एकदमै यसको लागि निराश छु।
रासोपा निर्माणमा आफ्नो भूमिका अहम भए पनि महामन्त्री र प्रवक्ताबाट कार्यवाही गर्ने प्रक्रिया नै नमिलेको दावी गरेका मुकुलले अहिले पनि आफू महामन्त्री नै रहेको दावी गरे।
उपसभापतिबाट निलम्बनको पत्र थमाइयो। उपसभापतिले निलम्बनको पत्र थमाउँदै गर्दाखेरि त्यहाँनिर पार्टीको विधानमा गएर तपाईँहरू हेर्न सक्नुहुन्छ, उपराष्ट्रपतिले गएर केही ड्याङ ड्याङ गरेर त मिल्दैन, तपाईँहरूलाई थाहा छ। उप भन्ने पद के हो भन्दाखेरि कि चाहिँ सभापतिले अधिकार प्रत्यायोजन गरिदिनु पर्यो, ल महामन्त्रीलाई निलम्बन गर्ने पत्रमा तपाईँलाई हस्ताक्षर गर्ने अधिकार दिएको छु भनेर त्यो पत्र हुनु पर्यो, त्यो पत्र मसँग आउनु पर्थ्यो, तर त्यो पत्र थिएन। तर सिधै उपसभापतिबाट निलम्बनको पत्र जुन थमाइयो त्यो पनि अवैधानिक छ।
लामो समय एकलौटी बोलेर प्रश्नको सामना नगरेका मुकुलले अर्को गम्भीर विषय भने रवि विरुद्ध राहदानी र सहकारी ठगीमा गम्भीर छानबिनको माग समेत गरेका छन्।
जब तथ्य परिवर्तन हुन्छ तब कुराहरू पनि परिवर्तन हुन्छन् र पछिल्लो पटक उहाँले भनिरहेको उहाँको विरुद्ध जुन जाहेरीदेखि लिएर केही पनि परेको छैन जुन उहाँले भन्नुहुन्थ्यो त्यो सम्मानित सर्वोच्च अदालतले गलत साबित गरिसकेको कारणले गर्दाखेरि अब उहाँ विरुद्ध छानबिन समिति गठन हुनुपर्छ। संसदको छानबिन समितिले पुग्दैन, पार्टीभित्र पनि पार्टीको केन्द्रीय समितिले तत्काल, राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल रवि लामिछाने उप स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्छ।
संसदीय समितिमा पनि छानबिनको माग।
मुकुलले रवि विरुद्ध गरेको दावीले सहकारी ठगीको आरोप गम्भीरतातर्फ केन्द्रित बनिरहेको छ। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिमा बोल्दै सहकारी पीडितहरूले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध छानबिनको माग गरेका छन्। विभिन्न सहकारीमा पीडितहरूले समिति समक्ष छानबिनको माग पनि गरेका छन्।
6-7 अरब खरब रुपियाँ चाहिँ राष्ट्र ब्याङ्कमा चाहिँ त्यसै पैसा जम गरेको छ। त्यही जग्गा चाहिँ राष्ट्र ब्याङ्कमा अथवा अरू अन्य ब्याङ्कमा कोल्याटरलमा राखेर भए तापनि अहिलेको सहकारीको जुन 1 खरब जति सहकारीको त्यो पर्छ होला। अहिलेका जुन 400-500, 500देखि 1000सम्म सहकारीहरू छन्, जुन आज 50औँ दिनसम्म माइतीघरमा चिच्याइरहेका छौँ हामी, 63 दिनसम्म पहिला पनि चिच्यायो, तेस्रो चरणको आन्दोलन पनि भइरहेको छ। यसरी चाहिँ यहाँले सिफारिस गरिदिनु भयो भने यो समस्या समाधान हुन्छ।
ब्याङ्कमा राखिएको सम्पत्तिहरू लिलामी प्रोसेसमा जाँदैछन्, जुन कि कौडीको भाउमा जाँदैछ र हाम्रो बचतकर्ताहरूको रकम चाहिँ फस्ने अवस्था छ र तिनीहरूलाई रोकेर अझ थप अब हामीले कसरी चाहिँ हामी बचतकर्ताको रकम फिर्ता गर्न सकिन्छ भन्ने विषयमा समितिले पहलकदमी गरिदिनुहुन्छ भन्नेमा म आशा राख्दछु।
कानुनमा गयौँ, त्यहाँ पनि हामीलाई अडचन आएको छ। के अडचन आएको छ भन्दाखेरि केस लिन नमिल्ने। ल हामीलाई आधार दिनुहोस्, एक वर्ष अगाडि सरकारले टाइम थपिदिएको होइन र? अहिले पब्लिकहरू के भन्दैछन्, एक वर्ष सरकारी विभाग सरकारी सञ्चालकहरूलाई टाइम दिनु भनेको चाहिँ सरकारै मिलेर भाग्नको लागि, जग्गा नामसारी गर्नको लागि, प्रपर्टीहरू लुकाउनको लागि टाइम दिएको भनेर पब्लिकली आइरहेको छ। जनमानसमा यस्तो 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 चिन्तित छ।
जब बचतकर्ताको सम्पत्ति नै दिन पुग्दैन भने त्यो उसको चाहिँ कसरी अकुर सम्पत्ति हुन गएर अब त्यस चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता हुन्छ र त्यो मुद्दा दर्ता गर्न र त्यहाँ लगेर अझै बल्झाउन खोजियो भनेदेखि राज्यले पनि बचतकर्तामाथि अझ अन्याय गर्न खोजेको हो भन्ने खालको प्रश्न हुन्छ। त्यसकारण चाहिँ त्यो मुद्दा हामीले भन्न खोजेको त्यो मुद्दा त्यहाँ दर्ता नहोस् र वास्तविक बचतकर्ताले को बचत फिर्ता भएपछि र सम्पत्ति शुद्धिकरणको मुद्दा आक्रोशित होस् भन्ने हाम्रो चाहिँ चाहना हो।
प्रहरी प्रमुख आएर यहाँ भन्नुहुन्छ पैसा उठ्ने आधार छैन। किन छैन पैसा उठ्ने आधार? जति भने पनि पैसा उठ्ने आधारहरू छ। पैसा कसले खायो त? ल जीपी राईले 1 अरब पैसा खायो होला, लगेर चाहिँ कता कुन चाहिँ देशमा लगेर लुकायो होला, 1 अरब पैसामा मोजमस्ती गरेर भ्यायो होला, बाँकी 15 अरब पैसा त कुनै न कुनै महत्त्वपूर्ण व्यक्तिहरू भाटा त गएको छ त, गहिरिएर अनुसन्धान त गर्नु पर्यो त। यदि पैसा जनताको पैसा खान्छ भने त जतिसुकै शक्तिशाली मान्छे होस्, जतिसुकै ठुलो मान्छे होस्, त्यसको जरो किरो पत्ता लगाएर त्यसलाई जनताबाट नाङ्गे झार पार्नुपर्छ।
पीडितहरूले पनि छानबिनको माग गरिरहेका बेला पार्टीमा कुनै बेला अत्यन्तै विश्वासपात्र रहेका मुकुलले यसरी सार्वजनिक रूपमा अभिव्यक्ति दिएपछि रविमाथि थप दबाव बढ्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। पशुपतिनाथ मन्दिर धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण क्षेत्र हो। यहाँ दैनिक सयौं दर्शनार्थी पुग्ने गर्दछन्, तर पशुपति मन्दिर जाने बाटो भत्काइएको वर्ष दिन बढी भइसक्यो। एक वर्षसम्म पनि बाटो निर्माण कार्य सम्पन्न नहुँदा पशुपति पुग्ने दर्शनार्थीमा यसले खिन्नता बढाएको छ। धार्मिक तथा पर्यटकीय क्षेत्र समेत रहेको पशुपतिनाथ मन्दिर परिसरको अवस्था अस्तव्यस्त र फोहोर बन्दा समेत पशुपति क्षेत्र विकास कोषको ध्यान जान नसकेको सर्वसाधारणको गुनासो छ। एक रिपोर्ट।
यो पशुपतिनाथ क्षेत्र हो। पशुपतिनाथको दर्शनका लागि एवं पशुपति क्षेत्र अवलोकनका लागि देश विदेशबाट दिनहुँ हजार आउने गर्दछन्। तर हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र पशुपतिनाथ मन्दिर जाने बाटो तथा वरपरको अवस्था भने निकै दयनीय छ। पशुपति क्षेत्र विकास कोषले गौशाला चोकबाट पशुपति मन्दिर जाने वनकाली मन्दिरतर्फको बाटो निर्माण कार्य थालेको 1.5 वर्ष भइसक्यो। अहिले पनि बाटो निर्माण कार्य पूरा भएको छैन, जसका कारण यो बाटो हुँदै पशुपति दर्शनका लागि जाने दर्शनार्थीहरू मारमा परेका छन्। पशुपति दर्शनका लागि पुग्ने दर्शनार्थीहरू पनि भत्काइएको बाटो बनाउनेतर्फ पशुपति विकास कोषको ध्यान नगएको गुनासो गर्छन्।
धेरै अस्तव्यस्त भइरहेछ पशुपति क्षेत्र। अब यो 1-1.5 वर्ष 2 वर्ष भइसक्यो, अब यो बन्न कति टाइम लाग्ने हो थाहा छैन। त्यही भएर यसलाई चाहिँ अलिक छिटोभन्दा छिटो गरिदिए राम्रो हुन्थ्यो। हजुर हजुर हजुर। टन्नै यो यिनीहरूले राम्रो ध्यान नदिएको कारण चाहिँ यही हो। अब यो सरकारको परिवर्तन 3-3 महिना भइरहेछ, त्यही भएर पनि अलि अस्थिरता, सही स्थिर सरकार नभएको हुनाले यस्तो भएको हो। तर पशुपति कोषले चाहिँ यसलाई राम्रो चाहिँ व्यवस्थित गर्नुपर्ने हो दर्शनालुहरूको लागि।
सुधार्नु पर्यो।
के के कुरा सुधार्नु देख्नुपर्छ हजुरले देख्दाखेरि के के बनाउनु पर्ने छ यहाँ चाहिँ?
बाटो बनाउनु पर्ने छ, अरू व्यवस्थाहरू पनि धेरै छ। अब म के भनौँ होइन, त्यस्तो सबै कुरो छ।
वर्षायाम त्यसमाथि हिलामे बाटो मात्र नभएर फोहोरको डङ्गुर, जीर्ण बनेका संरचनाले समेत पशुपति क्षेत्र परिसरलाई कुरूप बनाएको छ। पशुपतिनाथ मन्दिर नेपालको मात्र नभएर हिन्दू धर्ममा आस्था राख्ने अन्य मुलुकका भक्तजनहरूको समेत आस्थाको केन्द्रको रूपमा लिने गरेको पाइन्छ। साथै यहाँ मन्दिर दर्शन गर्ने मात्र नभएर मन्दिर तथा वरपरका वस्तु अवलोकन गर्ने पर्यटकहरूको समेत खुइँचो उत्तिकै हुने गर्दछ। तर विश्व सम्पदामा सूचीकृत पशुपतिनाथ मन्दिर परिसरको यो अवस्था सुधार गर्नतर्फ पशुपति क्षेत्र विकास कोषको ध्यान गएको देखिँदैन। पशुपति क्षेत्रको यस्तो दुरवस्था हुनुको कारण देशको अस्थिर राजनैतिक अवस्था समेत दोषी देख्छन् दर्शनार्थीहरू।
बुढोपाको मान्छे आउँछन्, टुरिस्टहरू आउँछन्। टुरिस्टहरू यहाँ नेपाल घुमेर गएर आफ्नो देशमा के भन्दै होलान्, कस्तो देश रहेछ, देश यस्तो राम्रोलाई कस्तो गोबर बनाएर राखेका छन् यहाँको नेताहरूले, पशुपति विकास कोषले। यसलाई कमसेकम राम्रो सब चिज राम्रो गर्न पर्यो। टुरिस्टहरू आउँछन्, दुई पैसा देशमा आम्दानी हुन्छ, हो कि होइन? ढुक्टीमा पैसा आउँछ, तब के गर्ने? यहाँ कोही छैन आमा बाबु, यहाँ आमा बाबु छन्, खालि कुर्सी चाहियो। जसलाई पनि कुर्सी चाहियो, म प्रधानमन्त्री बनौँ, म गृहमन्त्री बनौँ, त्यही हो, अरू के हो म्याडम?
भगवानप्रति आस्था बोकेर मन्दिर दर्शन गर्ने जाने मात्र नभएर मन्दिरको वरपरको वातावरणले मनलाई शीतलता र आनन्द समेत प्रदान गर्ने गर्दछ। तर पछिल्लो समय पशुपतिनाथ मन्दिर परिसरमा विकास र निर्माणको नाममा फत्काइएका लथालिङ्ग अवस्था, जीर्ण बनेको संरचना र फोहोरका डङ्गुरले पशुपतिनाथ मन्दिर दर्शनका लागि पुग्ने दर्शनार्थीको मन खिन्न बनाउने नै छ। साथै पशुपतिनाथ क्षेत्रको यो दुरवस्थाका कारण पशुपतिनाथ क्षेत्र पुग्ने विदेशीका माझ नेपाल र नेपालीप्रति कस्तो छाप बन्ला भन्ने प्रश्न चिन्ह समेत उब्जाएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
आफ्नै साथीको छोरा प्रहारबाट रूपन्देहीको कञ्चन गाउँपालिका 4 का दुर्गा प्रसाद शर्माले 6 वर्षअघि साउदी अरबमै ज्यान गुमाए। शर्माको मृत्युपछि उक्त घटनामा संलग्न भएको भन्दै जनकपुरका रामाशिष यादवलाई साउदी अरबले मृत्युदण्डको फैसला सुनायो। तर रूपन्देहीका प्रमुख जिल्ला अधिकारी र उद्योग व्यवसायीहरूले मृतक शर्माको परिवारलाई समेत राहत हुने गरी घटनाको प्रायश्चित गरिसकेको यादवलाई मृत्युको मुखबाट जोगाएका छन्। एक रिपोर्ट।
रूपन्देहीको कञ्चन गाउँपालिका 4 का दुर्गा प्रसाद शर्मा साउदी अरबमा 6 वर्षअघि मारिए। सन् 2018 सेप्टेम्बर 6 तारिकमा आफूसँगै रहेका साथी धनुषाको जनकपुर नगरपालिका 17 का राम आशिष यादवको छुरा प्रहारबाट उनको मृत्यु भएको थियो। सन् 2020 डिसेम्बर 20 मा साउदी अरबको अदालतले उक्त घटनामा दोषी ठहर गर्दै यादवलाई 5 वर्ष कैद तथा पीडित परिवारसँग ब्लड मनीमा सम्झौता नभए मृत्युदण्ड दिने फैसला सुनाएको थियो। सोही फैसला अनुसार गत चैत्र 12 गते कन्सुलर विभागले पीडित परिवारसँग ब्लड मनीमा सम्झौता हुने नहुने बारे खुलाएर पठाउन जिल्ला प्रशासन रूपन्देहीमा पत्र पठाएको थियो। पीडितलाई ब्लड मनीमा सहमति गराउन सकिने वा नसकिने रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्याल के गर्ने भनी अन्यलमा परे। पीडित परिवारको माग अनुसार 50 लाख रुपैयाँ ब्लड मनीमा सहमति गराउन प्रजिअ अर्याल सफल भए। पीडक परिवारले यति धेरै रकम जुटाउन मुस्किल थियो, तर उद्योग व्यवसायीहरू सहयोग गर्न तयार भएपछि यादव पनि मृत्युको मुखबाट फर्किने भएका छन्।
नियतिले, परिबन्धले, परिस्थितिले तपाईँको चाहिँ सिउँदो पुछिदियो, तपाईँमाथि वज्रपात भयो, तर तपाईँको निर्णयले, तपाईँको छनौटले एउटा विधवाको सङ्ख्या यो देशमा नथपाउँ भनेर हामीले धेरै आग्रह गऱ्यौँ, उहाँलाई हार गुहार गऱ्यौँ र उहाँसँग चाहिँ पर्सनली भन्दाखेरि मैले आँसु चुहाएर रोएरै मैले एकजना व्यक्तिको लागि प्राणको भिख मागेको छु।
दुईटा घरलाई बचाउनु पर्ने हुन्छ। एउटाको मृत्यु भइहाल्यो, घटनाक्रमले भइसकेपछि अर्कोलाई पनि मृत्युदण्ड दिइसकेपछि त उसलाई मृत्युदण्ड दिएर हाम्रो मान्छे अथवा अर्को मान्छे फेरि जीवित हुँदैन भन्ने कुरो स्वतः साबित भएका कुराहरू। त्यसले गर्दाखेरि समाजमा यस्ता घटनाहरू भइरहन्छन् र यी कुराहरू सुनिरहँदाखेरि विदेशमा भएको एउटा नेपालको नागरिकै हो, उसले घटनाक्रम गर्यो, त्यो उसले सजायको भागीदार त हो, सजाय प्राप्त गरिसक्यो, त्यसपछि पनि उसका बालबच्चाहरूले दुःख प्राप्त गर्न नसकुन् भन्ने हिसाबले एउटा त्यो सोचाइ राखियो।
हुन त यादवका कारण रूपन्देहीकै सीताकुमारी शर्माले श्रीमान गुमाइन्, छोराछोरी टुहुरा भए, तर ब्लड मनीमा सम्झौता नभए धनुषाकी रामआशिषकी श्रीमती रेणु कुमारीको पनि सिन्दुर पुछिने निश्चित छ।
तर यादवले गल्तीको प्रायश्चित गरिसकेको विश्वासमा प्रशासन, उद्योग व्यवसायी र पीडित परिवार सहमतिमा पुगे। उद्योग व्यवसायी र सुरक्षा अधिकारीले 36,25,000 सहयोग जुटाए भने यादव परिवारले 10 लाख रुपैयाँ सङ्कलन गरे। दुवै गरेर 46,25,000 रुपैयाँ ब्लड मनी जिल्ला प्रशासनमा मृतककी श्रीमती सीताकुमारी शर्मालाई हस्तान्तरण गरिएको छ। यो सहमतिसँगै राम आशिष मृत्युको मुखबाट फर्किने भएका हुन्।
बहुत बोलावन गेली, वही सीडीओ ने गेली, वो कहली गाम पर कहली, सब कहली, नहीं कोई हमरा सहारा भेल दीदी। हमरा इनके सीडीओ भगवान बनल गा दीदी, भगवान हम पूजा कर।
अब भान्जीलाई राख्नु पर्दथ्यो, उहाँको हाम्रो दिदीले भान्जाले राख्यो, 4 सालदेखि आफ्ना कमाएर खुवायो, बच्चा सबैलाई सम्हालेर राख्नुभयो। अब खुसी यो भयो कि हाम्रो जो भगवान मिले कि यो भगवानलाई हामी फोटो लिएर जान्छु, त्यो फोटोको म पूजा गर्छु।
रूपन्देहीका प्रजी अर्यालको पहल कदमी र उद्योग व्यवसायीको साथ दिँदा धनुषाका यादवले जीवनदान पाएका छन्। ब्लड मनी सहमतिपछि प्रशासनले आवश्यक तयारी पूरा गरी बुधबार कन्सुलर विभागमा कागजात पठाएको छ। यही कागजातका आधारमा यादव मृत्युको मुखबाट फर्किने भएका छन्। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
गत जेठ 4 गते अर्थात् 10 महिना 4 दिनमा 39.06% मात्रै पुँजीगत खर्च गरेको सरकारले पछिल्लो 54 दिनमा 57.15% पुँजीगत खर्च पुर्याएको छ। पुँजीगत खर्चलाई विकासे खर्च समेत भनिन्छ, तर यसरी असारे मसान्तमा विकासे बजेट सक्नतर्फ सरकार लाग्दा पूर्वाधार कमजोर बन्ने गरेको छ। एक रिपोर्ट।
महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार गत जेठ 4 गतेसम्म सरकारले विकासे बजेट भनिने पुँजीगत बजेटको 39.06% मात्रै खर्च गरेको थियो। तर अहिले 54 दिनपछि अर्थात् असार 26 गते महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्कमा सरकारले 57.15% पुँजीगत खर्च गरेको देखिएको छ।
यो वर्षको 17 खर्ब 51 अर्ब जुन कुल खर्च थियो त्यसमध्ये पुँजीगत खर्चको भाग चाहिँ यसको चाहिँ पार्ट भनेको 3 खर्ब 2 अर्ब थियो। यो यस मध्येबाट 1 खर्ब 72 अर्ब खर्च भएको छ र पुँजीगत खर्चतर्फ 57.15% प्रगति भएको देखिन्छ। हिजो राति 12 बजेसम्मको तथ्याङ्क हो।
महालेखाको तथ्याङ्कले यो वर्ष पनि असारे विकासले निरन्तरता पाएको पुष्टि गर्छ। सरकारले आर्थिक वर्ष 2080-81 को बजेट विनियोजन गर्दा 3 खर्ब 2 अर्ब मात्रै पुँजीगत खर्च विनियोजन गरेको थियो। तर पछिल्लो 54 दिनमा मात्रै विनियोजित रकमको 18.09% अर्थात् 54 अर्ब 62 करोड रुपैयाँ बजेट खर्च भएको छ। विगतमा सरकारले भुक्तानी दिन नसकेका निर्माण व्यवसायीलाई अहिले रकमान्तर गरी भुक्तानी दिन थालिएको छ। यसले अझै पुँजीगत खर्च बढ्ने देखिन्छ। तर विकास भने असारे भेलले बगाएर लैजाने निश्चित छ। 10 महिनासम्म कानमा तेल हालेका व्यवसायीहरूले जेठको दोस्रो हप्तादेखि सडक धमाधम पिच गर्ने, बेली ब्रिज निर्माण गर्ने र भवन निर्माण लगायतका विकासे काम सम्पन्न गरेर पेश गरेको बिल सरकारका तालुकदार निकायहरूले हिसाब मिलान गरी पास गर्दा एकैपटक पुँजीगत खर्च बढ्न गएको जानकारवालाहरू बताउँछन्।
ठेक्का लाउने ढिला हुने अनि ठेक्का लगाइसकेपछि ठेकेदारहरूले पनि अलि लापरवाही गरेर अल्छी गरेर ढिलो ढिलो काम सुरु गर्ने अनि सम्बन्धित निकायहरू जसले चाहिँ त्यसको सुपरभिजन गर्नुपर्ने हो ती निकायहरू पनि अलिकति सुस्त भइदिँदाखेरि यो किसिमको अवस्था चाहिँ देखिएको छ। र यो चाहिँ यो वर्ष मात्रै होइन, विगतदेखि हाम्रो प्रचलनै भइरहेछ। यसलाई चाहिँ वास्तवमा निपट्यान पार्नुपर्छ। यसमा सबैलाई सचेतना पनि दिनु जरुरी छ।
हिउँदको समयमा गरिएका कामको अन्तिम भुक्तानी पनि असारमा नै दिइने गर्दा पुँजीगत खर्च आर्थिक वर्षको अन्त्यतिर बढी देखिन आएको सरकारी निकायहरूको दावी छ। तर झरीकै बेला सडक पिचदेखि ढल, नाली, पुल पुलेसा, भवन निर्माणको काम देशैभरि हुने गरेका छन्। यसले विकास होइन, हिसाब मिलानको दौड स्पष्ट देखिन्छ। असारे विकासको नाममा राज्यको ढुकुटीको दोहन गर्ने काम रोकिनु आवश्यक छ। न्युज 24 का लागि क्यामेरामा महेश्वर केसीका साथ टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।
डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत विद्युत सप्लाई लिई त्यस बापतको विद्युत महसुल तिर्न नेपाल विद्युत प्राधिकरणले उद्योगीहरूलाई आग्रह गरे पनि धेरै उद्योगीहरूले अटेरी गरेका छन्। बक्यौता बापतको रकमबारे प्राधिकरण र उद्योगीहरूबीच टसल हुँदै गर्दा गत वर्ष नै प्राधिकरणले त्यस्ता उद्योगहरूको लाइन काट्न सुरु गरेको थियो। उद्योगीहरूले प्रमाण बिनाको शुल्क नतिर्ने अडान लिएपछि प्राधिकरणले किस्तामा तिर्ने सुविधा उपलब्ध गराएको थियो। तर सो अवधिमा पनि बक्यौता नतिरेको भन्दै प्राधिकरणले पुनः ती उद्योगहरूको लाइन काट्न थालेको छ। एक रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणले झण्डै 10 महिना अघि 2080 भदौ 17 गते जरुरी सूचना प्रकाशित गरी डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत विद्युत सप्लाई बापतको विद्युत महसुल भुक्तानी गर्न बाँकी भएका उपभोक्तालाई भुक्तानी गर्न ताकेता गरेको थियो। किस्ताबन्दीको समेत सुविधा प्राप्त गरी बक्यौता तिर्न समय दिए पनि भुक्तानी नगरेको भन्दै प्राधिकरण पुनः एक्सनमा उत्रिएको छ। प्राधिकरणले 3वटा उद्योगको लाइन काटिदिएको छ। भुक्तानी नतिरेको भन्दै रिलायन्स स्पिनिङ, घोराई सिमेन्ट र अर्घाखाँची सिमेन्टको बिजुली काटिदिएको छ। यसअघि पनि लाइन काटेपछि सरकार र उद्योगीबीच विवाद भएको थियो। विवादपछि सरकारले महसुल समस्या समाधानका लागि आयोग नै बनाएको थियो। उद्योगीहरूले विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइन विवादबारे अध्ययन गर्न गठन भएको न्यायिक आयोगको सिफारिस कार्यान्वयन गर्नुको सट्टा उद्योगीहरूलाई पत्र पठाउने तथा धम्क्याउने काम गरेको भन्दै विरोध गरिरहेका छन्। प्राधिकरणले नै समस्या लम्ब्याउन खोजेको उद्योगीहरूको गुनासो छ।
त्यही न्यायिक आयोगले गरेको सिफारिसको आधारमा नेपाल सरकारले निर्णय गरेर पठाएको चिठी पत्र निर्देशन एकातिर छ। अनि त्यसमाथि विद्युत प्राधिकरणकै नियम कानुन विनियमहरू पनि तत्कालीन नियम कानुन विनियमहरू एकातिर छ। यो सबै हुँदाहुँदै त्यो सबै एकातिर, अनि त्यसो अहिलेको नेपाल विद्युत प्राधिकरणले चाहिँ अर्कै किसिमको चाहिँ चिठी पठाएर चाहिँ हामीलाई चाहिँ पैसा असुली गर्न खोज्दाखेरि हामी त एकदमै चाहिँ अचम्ममा पनि पऱ्यौँ।
यसलाई गिजोली राख्ने कि यसलाई समाधान गर्ने भन्ने कुरा पनि अब सरकारको हातमा पनि छ। अब सरकार अलिकति अब गठन हुन्छ होला, तर पनि हाम्रो एउटा यो विद्युत प्राधिकरण त अब स्थायी त्यो हो, उनीहरूले पनि यो आफ्नो एउटा के छ भने मनपरी डिसिसन्स लिन चाहिँ पाइँदैन।
अर्घाखाँचीले 44 करोड 86 लाख, घोराई सिमेन्ट उद्योगले 51 करोड रुपैयाँ र रिलायन्सले 75 करोड 37 लाख रुपैयाँ प्राधिकरणलाई बक्यौता तिर्न बाँकी छ। उद्योगीहरूले भने प्रमाण बिनाको फर्जी बिल भन्दै बक्यौता तिर्न अस्वीकार गर्दै आएका छन्। प्रमाण देखाए मात्रै बक्यौता तिर्ने उनीहरूको अडान छ। उद्योगीहरूले टाइम्स अफ डे TOD मिटरको रेकर्ड देखाए मात्रै महसुल तिर्ने बताएका छन्। यता प्राधिकरणले रेकर्ड देखाउन सकेको छैन। तर प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले बक्यौता नबुझाउने 61वटै उद्योगको लाइन काट्ने तयारी गरेका छन्। यसअघि नै निर्देशक घिसिङले जुनसुकै अवस्थामा पनि बक्यौता उठाउने बताइसकेका छन्।
कुनै निकायबाट यो निर्णय हुन नसक्दाखेरि आजको स्थिति आएको छ। विद्युत प्राधिकरणको अहिलेको स्ट्यान्ड भनेको सम्पूर्ण हामीले बिल गरेको रकम हामीले लिने हो भनेरै हामी लाइन काट्न सुरु गरेका।
प्राधिकरणका अनुसार 61वटा उद्योगले तिर्नुपर्ने बाँकी रकम जरिवानासहित कुल 8.5 अर्ब हाराहारी हुन आउँछ। यसका लागि असार 25 सम्म दिइएको म्यादमा उद्योगीले कुनै प्रतिक्रिया नदिएपछि लाइन काट्न थालेको प्राधिकरणको भनाइ छ। प्राधिकरणले बक्यौता बाँकी रहेका उद्योगहरूका लाइन काट्न थालिसकेको छ भने उद्योगीहरूले बक्यौता तिर्न आनाकानी गर्दै आएका छन्। यसले गर्दा सरकार र उद्योगीबीच विवाद अझै बढ्ने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
नेपाली बजारमा बुधबार सुनको मूल्य स्थिर रहेर कारोबार भएको छ। जसअनुसार सुन तोलामा 1,44,100 रुपैयाँमा कारोबार भएको छ। चालु आर्थिक वर्ष 2080-81मा सुदूरपश्चिम प्रदेश सरकारले 63% बजेट मात्र खर्च गरेको छ। सरकारले चालु आर्थिक वर्षका लागि विनियोजन गरेको 29 अर्ब 28 करोडको 18 अर्ब 62 करोड 25 लाख अर्थात् 63.59% खर्च गरेको छ। सरकारले इजरायलमा केयर गिभरको रूपमा काम गर्न जान इच्छुकसँग आह्वान गरेको आवेदनको प्रक्रिया नै अपारदर्शी देखिएको छ। वैदेशिक रोजगार विभागले 11 असारमा 800 जनाको श्रमिक छनौटका लागि आह्वान गरेको सूचनामा अङ्ग्रेजी भाषा परीक्षणको प्रमाणपत्र सम्बन्धी व्यवस्थाले समग्र भर्ना प्रक्रियाको स्वच्छतामाथि प्रश्न उठेको हो। नेपालमा रेमिटेन्स आप्रवाह मासिक 1 खर्ब 20 अर्ब रुपैयाँले भित्रिरहेको पाइएको छ। नेपाल राष्ट्र ब्याङ्कले बुधबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार 11 महिनामा साउनदेखि जेठसम्मको अवधिमा 13 खर्ब 27 अर्ब 51 करोड रुपैयाँ रेमिट्यान्स आएको छ। चालु आर्थिक वर्षको 11 महिनामा अमेरिकी डलरमा विप्रेषण आप्रवाह 17.3%ले बढेर 9 अर्ब 98 करोड पुगेको छ। अघिल्लो वर्ष अमेरिकी डलरमा विप्रेषण आप्रवाह 13%ले मात्र बढेको थियो। चालु आर्थिक वर्षको 11 महिनामा श्रम स्वीकृति लिनेको संख्या घटेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार यस वर्ष संस्थागततर्फ 4,22,936 जनाले श्रम स्वीकृति लिएका छन्। गत वर्ष 4,59,415 जनाले श्रम स्वीकृति लिएका थिए।
गत वर्षको 11 महिनामा व्यक्तिगत श्रम स्वीकृति लिनेको संख्या 2,62,705 रहेको छ। गत वर्ष यो संख्या 2,60,262 रहेको थियो। यस वर्ष व्यक्तिगत श्रम स्वीकृति लिनेको संख्या अघिल्लो वर्षभन्दा केही माथि देखिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अस्ट्रेलिया भ्रमणमा रहेका छन्। 41 वर्ष यताको भारतीय प्रधानमन्त्रीको यो पहिलो अस्ट्रेलिया भ्रमण हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रुस भ्रमण गरेका छन्। रुस र अस्ट्रेलियाको भ्रमण तालिका अनुसार मोदीले अस्ट्रेलिया पुग्नु पहिले रुसको भ्रमण गरेका हुन्। सन् 2022 फेब्रुअरी 24मा रुस युक्रेन युद्ध सुरु भएता प्रधानमन्त्री मोदीले पहिलोपटक रुसको भ्रमण गरेका हुन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भारतीय प्रधानमन्त्री मोदीलाई रुसको सर्वोच्च नागरिक सम्मान अर्पण गरेको विषयले विश्व राजनीतिमा ठूलो अर्थ राखेको छ। रुसमा यो सबैभन्दा ठूलो सम्मान हो। भारतको उत्तर प्रदेश राज्यमा पर्ने उन्नाव नजिकै सडक दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको छ। घटनामा 19 जना घाइते भएका छन्। आगराबाट लखनऊतर्फ जाँदै गरेको यात्रुवाहक बस दुध बोकेको ट्याङ्करसँग ठोकिँदा दुर्घटना भएको हो। पाकिस्तानको मुत्तहिदा कौमी मुभमेन्ट MQM पार्टीका संस्थापक अल्ताफ हुसैनले आफू राजनीतिक, प्रशासनिक तथा आर्थिक क्षेत्रमा सेनाको हस्तक्षेपको विपक्षमा रहेको बताएका छन्। हुसैनले आफू पाकिस्तानी सेनाको पक्षमा रहेको भए पनि राजनीतिक क्षेत्रमा पाकिस्तानी सेनाले हस्तक्षेप गर्न नहुने धारणा राखेका छन्। स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट फिको करिब 2 महिनापछि काममा फर्किएका छन्। मध्य स्लोभाकियामा एक सरकारी बैठकपछि 59 वर्षीय फिकोमाथि नजिकैबाट गोली हानिएको थियो। मोरक्कोकी केन्जा लियाली विश्वकै पहिलो मिस एआई बनेकी छन्। आर्टिफिसियल इन्टेलिजेन्स चार्टमा पहिलो स्थान हासिल गर्न सफल भएकी हुन्। दक्षिण कोरिया स्थित स्यामसुङको कारखानाका 30,000 कर्मचारी अनिश्चितकालीन हडतालमा रहेका छन्। तलब र अन्य सुविधाको माग गर्दै कर्मचारी युनियनले हडतालको घोषणा गरेको हो। र भारतमा सम्बन्ध विच्छेद भएका मुस्लिम महिलाले गुजारा भत्ता पाउने फैसला गरिएको छ। 10,000 गुजारा भत्ता दिन तेलङ्गाना उच्च न्यायालयले आदेश दिएको हो।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट। अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। अस्थिरता अन्त्य गर्न कङ्ग्रेस एमालेको गठबन्धन बनेको ओलीको दावी। मन्त्रालय बाँडफाँडमा बराबरीको हैसियत, संविधान संशोधनमा हल्का फिजाइएको भन्दै ओलीले गरे प्रतिरक्षा।
अहिले धेरै कुराहरू बजारमा आएका छन्। त्यस सम्बन्धमा त्यस्तो डिटेलमा कुरा भइसकेका छैन।
सत्ता गुम्ने निश्चित भएसँगै समाजवादी मोर्चा बिउताउने प्रयासमा प्रधानमन्त्री प्रचण्ड। बालुवाटारमा माधव झलनाथसँगै विप्लवसँग छलफल, पाइपलाइनमा रहेका एकता पनि कार्यान्वयनमा जाने।
होइन, 10 गते भइसक्यो, अब सकियो सकियो भनेपछि मात्रै अनि बल्ल यो विषयवस्तु बाहिर आयो।
रास्वपाबाट निकालिएपछि मुकुलले पत्रकार सम्मेलनबाटै गरे रविविरुद्ध राहदानी र सहकारी प्रकरणमा छानबिनको माग। रविले काठमाडौँको मेयरमा पनि हिम्मत नगरेको आरोप।
पार्टीको केन्द्रीय समितिले तत्काल, राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल रवि लामिछाने उप स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्छ।
धार्मिक तथा पर्यटकीय काठमाडौँको पाशुपत क्षेत्रको अवस्था अस्तव्यस्त र प्रदूषित, भत्काइएको एक वर्षसम्म पनि बनेन मन्दिरको प्रवेशको मूल बाटो।
स्थिर सरकार नभएको हुनाले यस्तो भएको हो। तर पशुपति कोषले चाहिँ यसलाई राम्रो चाहिँ व्यवस्थित गर्नुपर्ने हो दर्शनालुहरूको लागि।
र साउदीमा मृत्युदण्ड सुनाइएका जनकपुरका रामा आशिष यादवलाई जीवनदान, पीडित परिवारसँग 50 लाख ब्लड मनीको सहमतिपछि कन्सुलर विभागमा कागजात पेश।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, कङ्ग्रेस एमाले गठबन्धनबाट बन्ने सरकारले गिरिबन्धु, नक्कली भुटानी शरणार्थी लगायत भ्रष्टाचारका काण्ड ढाकछोप गर्ने दावी माओवादी समाजवादीका नेताहरूले गर्न थालेका छन्। नयाँ सरकारले आफ्ना नेता जोगाउन भ्रष्टाचारका काण्ड दबाउँछन् भन्नेले तालीमा, दबाउँदैनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 24 हेल्पडेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।